True, false, not given र फिल इन the blanks एउटै प्यासेजमा हुँदाखेरि आइएलटिएसको रिडिङलाई सजिलोसँग कसरी डिल गर्न सकिन्छ, त्यसैको बारेमा आज कुरा गर्दैछु। Hi everyone, this is Trivikram. Welcome back to the new video about IELTS reading. र मसँग रहेको छ आज आइएलटिएसको रिडिङ प्यासेज 2। र यो सेटमा चाहिँ मसँग दुईवटा क्वेसन टाइप्स रहेका छन्। पहिलो क्वेसन टाइप रहेको छ कम्प्लिटिङ the sentence, जसलाई हामीले ग्याप फिलिङ क्वेसनको क्याटेगोरीमा राख्ने गर्छौँ। र सेकेन्ड टाइप अफ क्वेसन छ मसँग ट्रु, फल्स, not given. र ट्रु, फल्स, not given र फिल इन the blanks एउटै प्यासेजमा आउँदै गर्दाखेरि यो क्वेसनलाई कसरी सजिलो बनाउन सकिन्छ त, त्यसैको बारेमा तपाईँले यो क्वेसनमा, यो भिडियोमा यो क्वेसनको आन्सर र यो आन्सर गर्ने तरिकाहरू पनि सिक्न सक्नुहुनेछ। त्यसैले अन्तिमसम्म हेर्नुहोला, तपाईँको लागि यो निकै इन्फर्मेटिभ हुनेवाला छ। तपाईँ यो च्यानलमा फर्स्ट टाइम भिडियो हेरिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जाउँ आजको हाम्रो टपिकतर्फ। आइएलटिएसको रिडिङमा रहेको फर्स्टमा यो sentence completion type of question followed by true, false, not given. अब यहाँ मसँग रहेको प्यासेज छ कलेक्टिङ एज अ हबी। यो आइएलटिएस 12 को टेस्ट 1 हो। तपाईँहरूले यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ तपाईँसँग यसको प्रिन्टेड भर्जन छ भने अथवा तपाईँ कुनै सिस्टममा गरिरहनु भएको छ भने पनि तपाईँले आफ्नो क्वेसन गर्दै यो भिडियो सँगसँगै हेर्दै जान पनि सक्नुहुन्छ र प्र्याक्टिकली गर्न पनि सक्नुहुन्छ। So collecting as a hobby यो रिडिङ प्यासेज 2 हो र मसँग रहेको छ फर्स्टमा यहाँनिर चाहिँ सेभेनवटा, सरी, एटवटा फिल इन the blanks रहेको छ क्वेसन नम्बर 14 देखि 21 नम्बरसम्म। र यो फिलअप गर्दै गर्दा, यो ग्याप फिलअप गर्दै गर्दा हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ फर्स्टमा तपाईँ देख्नुहुन्छ इन्स्ट्रक्सन। यहाँ हामीलाई भनेको छ ओन्ली वान वर्ड लेख्नको लागि। सो तपाईँले वान वर्डको लागि मात्रै आन्सर, वान वर्ड मात्रै आन्सर पिक गर्नुपर्ने भयो सबैभन्दा फर्स्टमा। अब अहिले चाहिँ हामीले आइएलटिएस अन कम्प्युटर भइसकेपछि आन्सर लेख्नुपर्छ, टाइप गर्नुपर्छ भन्ने छैन। तपाईँले कपी पेस्ट गरेर पनि राख्न सक्नुहुन्छ र त्यो कपी पेस्ट गर्दै गर्दाखेरि चाहिँ वान वर्ड मात्रै कपी पेस्ट भएको छ भन्ने कुरामा चाहिँ एकदमै तपाईँ मेक स्योर हुनुपर्छ। वान वर्ड कपी पेस्ट गर्दै गर्दा कहिलेकाहीँ त्यो माउस चलाउँदै गर्दा दुईवटा वर्ड सँगसँगै कपी पेस्ट होला र तपाईँले होइन आन्सर त परेको छ भन्ने खालको मिस्टेकहरू गर्न सक्नुहोला। त्यसलाई एकदमै ख्याल गर्नुपर्छ। ओन्ली वान वर्ड मात्रै कपी पेस्ट गर्नुपर्ने भयो। अब क्वेसन गर्नुभन्दा पहिला हामीले जहिले पनि पहिलो क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने फर्स्ट क्वेसनको आन्सर हामीले जहाँबाट पाउँछौँ त्यहीबाट चाहिँ अरू क्वेसन गर्नको लागि चाहिँ हामीलाई आइडिया आइरहेको हुन्छ। अब तपाईँले यहाँ के पत्ता लगाउनु पर्यो भन्दा क्वेसन गर्दै गर्दाखेरि चाहिँ जहिले पनि यो ग्यापभन्दा अगाडि भएको वर्ड र ग्यापभन्दा पछाडि भएको वर्ड जहिले पनि तपाईँको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ। जस्तै यो हाम्रो क्वेसनमा यहाँनिर the writer भनेको छ, राइटर मेन्सन्स भनेको छ र कलेक्टिङ त एउटा भइ नै हाल्यो, तपाईँ यसलाई पनि ख्याल गर्न सक्नुहुन्छ। राइटर मेन्सन्स र यहाँनिर कलेक्टिङ भनेको छ, पछाडिपट्टि गएर चाहिँ as an example of something भनेर दिएको छ। किनभने यो टाइपको क्वेसनले चाहिँ अर्डर फलो गर्ने भएको भएर 14 नम्बरको क्वेसन तपाईँले जहाँ पाउनुहुन्छ 15 नम्बरको लागि चाहिँ त्योभन्दा फलोइङ प्याराग्राफमा, फलोइङ सेन्टेन्सेसमा चाहिँ जानुपर्ने हुन्छ। अब हामीले सबैभन्दा पहिला के पत्ता लगाउनु पर्यो भन्दाखेरि चाहिँ 14 नम्बरको क्वेसन चाहिँ प्याराग्राफमा कहाँबाट सुरु भइरहेको छ भनेर। सो यहाँ दिएको छ the writer mentions collecting something as an example भनेको छ। तपाईँले डिटेलिङै पढ्नु भए पनि हुन्छ, तर हामीले टाइम पनि बचाउनु पर्ने भएको भएर चाहिँ राइटर मेन्सन कलेक्टिङ एउटा भयो र एज एन इक्जाम्पल हेरेको छ। अब तपाईँले आन्सर नपाउँदै गर्दाखेरि चाहिँ यो पछाडिपट्टि दिएको मेक मनीलाई पनि हेर्न सक्नुहुन्छ। प्यासेजमा जाउँ हामी। प्यासेजमा जाँदै गर्दाखेरि चाहिँ so writer says, writer mentions, writer describes, writer talks, जुन यहाँ दिएको जुन हामीलाई राइटर मेन्सन्स भनेको छ, यो मेन्सन्सको कुरा कहाँ गरेको छ र कलेक्टिङको कुरालाई पनि हामीले खोज्नुपर्ने भयो र सँगसँगै example of collecting in order to making money भनेर दिएको छ, यो पार्टलाई पनि हेर्नु पर्यो। हामी प्यासेजमा जाउँ। प्यासेजमा जाँदै गर्दाखेरि यो कुरा कहाँ पाइन्छ त हेर्न सुरु गरौँ। सो फर्स्टमा जाँदै गर्दाखेरि यहाँ कलेक्टिङ मात्र भनेको छ। यसमा हामीले से जुन यो मेन्सन भन्ने दिएको छ, मेन्सन भन्ने वर्डको सिनोनिमहरू खोज्नु पर्यो। कलेक्टिङ भन्ने इन्फर्मेसनलाई खोज्नुपर्ने हुन्छ। ग्यादरिङ होला होइन, यो स्टोरिङको कुराहरू होला, यो पार्टलाई खोज्नु पर्यो। सो जाउँ, मेनी फर्म्स दिएको छ, यहाँ छैन। Amazing something, hundreds of something दिएको छ, यहाँ छैन। There are millions of collectors दिएको छ।
यो पनि दिएको छैन। अगाडि बढौँ। सो यहाँनिर people collect because they want to make money भनेको छ। मेक मनी हाम्रो क्वेसनमा त छ, तर हामीलाई चाहिँ राइटरले भनेको कुरा, कलेक्टिङको कुराहरू खोज्नुपर्ने छ। सो अगाडि जाँदै गर्दाखेरि चाहिँ they will look for say भनेर यहाँ दिएको छ। तपाईँले लिङ्क त पाउनुभयो, कलेक्टिङ मनी भनेर हाम्रो क्वेसनमा जुन वर्ड दिएको थियो, हामीले यतापट्टि पनि त्यही वर्डलाई भेटिसकेका छौँ। कलेक्टिङ, मेकिङ मनी भनेर दिएको छ। र यो भेट्दै गर्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो लिङ्क मात्र हो, तर हामीलाई चाहिँ के चाहिएको छ भन्दाखेरि चाहिँ इन्फर्मेसन चाहियो। सो यहाँनिर कलेक्टिङ पनि दिएको छ, as a means to an end दिएको छ, तर यतिमै हाम्रो क्वेसन सकेको छैन। हामीलाई राइटरले भनेको कुरा खोज्नुपर्ने छ। सो यहाँ के दिएको छ भन्दा they will look for say. So say भनेको चाहिँ मेन्सनको सिनोनिम भएको भएर चाहिँ हामी यो पार्टलाई हेर्छौँ। So collecting as a means to an end, they will look for say antiques that they can buy cheaply and expect to be able to sell at a profit दिएको छ। अब यो पार्ट भनेको त मेकिङ मनीको कुरा भयो, सस्तोमा किनेर महँगोमा बेच्ने भनेर दिइसकेपछि मेकिङ मनी भयो। सो केले रहेछ त भन्दाखेरि चाहिँ एन्टिक्सले रहेछ। भनेपछि हामी यहाँ के गर्छौँ भन्दा the writer mentions antique as an example of collecting in order to make money दिएको छ। हाम्रो क्वेसनको राइट आन्सर भनेको चाहिँ यहाँनिर एन्टिक्स, यसलाई लगाउनु पर्यो। सो वान वर्ड तपाईँले आइओसी कम्प्युटरमा गर्दा त्यसलाई कपी पेस्ट गरेर लैजान सक्नुहुन्छ। अब हामीले योभन्दा पछि आउने प्याराग्राफमै फलोइङ एन्सरहरू पाउँछौँ। सो 15 नम्बरमा जानु पर्यो। 15 नम्बरमा जाँदै गर्दा collectors may get a feeling of, यो फिलिङ अफ र यतापट्टि दिएको छ फ्रम बाइङ र सेलिङ दिएको छ। फिलिङ अफ भनेपछि के को फिलिङ हुन्छ भन्ने पार्टलाई हामीले खोज्नु पर्यो। प्यासेजमा जाउँ। प्यासेजमा जाँदै गर्दा there may be something, यी बाइङ र सेलिङ भन्ने कुरा त यहाँ आइसक्यो। हाम्रो क्वेसनमा पनि बाइङ र सेलिङको कुरा त गरेको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ बाइङ र सेलिङ दिएको छ, तर फिलिङ अफ के हो त फ्रम बाइङ र सेलिङ भन्दै गर्दाखेरि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। सो यहाँनिर कलेक्टर अ सेन्स अफ, हेर्नुहोस् त, सेन्स अफ भनेको फिलिङ अफ हो। सो हाम्रो क्वेसनको आन्सर चाहिँ यहाँनिर ट्रियम्फ हुँदो रहेछ। यो ट्रियम्फ चाहिँ तपाईँको राइट आन्सर्स भयो। सो सेन्स अफ ट्रियम्फ भनेको चाहिँ के भयो त? फिलिङ अफ ट्रियम्फ हुने भयो। तपाईँले आन्सर यो लगाउनु पर्यो नम्बर 2मा। नम्बर यो हाम्रो क्वेसन नम्बरको 15मा, नम्बर सेकेन्डमा। 16मा जाउँ। यहाँ दिएको छ collectors club provide opportunity to share भनेर दिएको छ। यो क्लब तपाईँको लागि किवर्ड भइहाल्छ। क्लब भएको पार्टमा जानु पर्यो। अपर्च्युनिटी प्रोभाइड गर्छ भनेको छ, के को लागि त? टु सेयर। के सेयर गर्ने हो त? त्यो पार्टलाई हामीले हेर्नु पर्यो। सो प्यासेजमा जाँदै गर्दा तपाईँ देख्न सक्नुहुन्छ, अब यहाँनिर त छैन, सकियो। अनलाइन कुरा गरेको छ, हामीलाई सेयरिङको कुरा दिएको छ। सेयरिङ खोज्नुपर्ने छ, हेर्नुपर्ने छ। सो तपाईँ यहाँ देख्न सक्नुहुन्छ, फर्स्टमा जाँदै गर्दाखेरि चाहिँ develop their social life, attending meetings of a group, collector एक्सचेन्जलाई हेर्नुहोस्। यहाँनिर के दिएको छ भन्दा एक्सचेन्जिङ भनेको छ। एक्सचेन्जिङ भनेको सेयरको सिनोनिम हो। एक्सचेन्ज गर्ने चाहिँ हामीले के रहेछ त भन्दाखेरि चाहिँ इन्फर्मेसन एक्सचेन्ज गर्ने रहेछ। क्वेसनमा हामीलाई सेयर भनेर दिएको छ। सेयरको सिनोनिम भनेको एक्सचेन्ज भयो। एक्सचेन्ज पछि के छ त? इन्फर्मेसन छ। यो तपाईँको राइट आन्सर भयो। यो वर्डलाई याद गर्नु, तपाईँले यसलाई भिडियो हेर्ने मात्र भन्दा पनि नोट गरेरै गर्न सक्नुहुन्छ। यो सिनोनिम लेख्नु होला माथि, से र मेन्सन, सेन्स अफलाई फिलिङ अफ, एक्सचेन्जिङलाई सेयर। तपाईँलाई यो लिसनिङमा पनि काम लाग्छ, रिडिङमा त काम लागि नै हाल्छ। इभन तपाईँ स्पिकिङ गर्ने बेलामा स्पिकिङ गर्नको लागि र राइटिङ गर्न पनि यी वर्ड्सहरू सबैलाई तपाईँको लागि चाहिँ सिनोनिमको रूपमा चाहिँ काम गरिरहेको हुन्छ। इन्फर्मेसन यो क्वेसनको राइट आन्सर भयो। अब हामी नेक्स्ट नम्बरमा जाउँ। नम्बर 17मा चाहिँ फेरि पनि त्यही इन्फर्मेसन दिएको छ। The collectors club offer, क्लबले के अफर गर्छ त? With people who have similar interest. तपाईँ बुझ्नुहुन्छ यो पार्ट, मान्छेलाई के अफर गर्छ त भन्ने कुरा गरेको छ। अगाडि जाउँ हामी हेर्नको लागि। सो यो जाँदै गर्दाखेरि चाहिँ this is variant on joining something bridge club, gym and similarly brings them into contact with like minded people. अब लाइक माइन्डेड पिपल भनेको चाहिँ के भयो त? सिमिलर पिपल भयो। सिमिलर हेर्नुहोस् है, विथ पछाडि लाइक माइन्डेड पिपल दियो। हाम्रो क्वेसनमा पनि के दिएको छ? विथ पछि पिपल, सिमिलर इन्ट्रेस्ट भनेको छ, सिनोनिम भयो। अब के चाहिँ दिँदो रहेछ त भन्दाखेरि हेर्नुहोस् त, यहाँ दिएको छ ब्रिङ्स देम इन्टु, उनीहरूलाई केमा ल्याउँछ त?
ब्रिङ्स देम इन्टु भनेको के भयो त? तपाईँको सिनोनिम भयो अफर। अफर दिनु भने हो, ब्रिङ्स देम इन्टु भनेको अफर हो। सो अफर पछि के के इन्फर्मेसन रहेको छ भन्दा यहाँनिर कन्ट्याक्ट रहेको छ। सो हाम्रो क्वेसनको राइट आन्सर पनि कन्ट्याक्ट नै हुन्छ। अगाडिपट्टि ब्रिङ्स देम इन्टु दिएको छ, पछाडिपट्टि विथ राखिदिएको छ। सो राइट आन्सर चाहिँ कन्ट्याक्ट यो लगाउनु पर्यो। त्यस्तै गरेर हामी नम्बर 18मा जाउँ। यहाँ दिएको छ collecting sometimes involves a life long दिएको छ, फर स्पेसल आइटम पनि दिएको। तपाईँ यतिलाई किवर्ड बनाउँदा हुन्छ, किनकि अर्डर त यसले फलो गर्दै गइरहेको छ। लाइफ लङ र स्पेसल आइटम तपाईँको लागि किवर्ड बन्न सक्छ यो क्वेसनको लागि। अब हामी हेर्दै जाउँ, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ सबैभन्दा फर्स्टको पार्टमा जाँदै गर्दाखेरि हामीले लाइफ लङ अर्डर फलो गर्दै जाउँ, लाइफ लङ भन्ने पार्टलाई फलो गर्दै जाउँ। के भेट्न सकिन्छ यहाँनिर? So another motive for collecting is the desire to find something special. Special भन्ने कुरा आइ नै हाल्यो यहाँनिर। Particular example of collecting item such as a rare early recording by a particular singer दिएको छ। यतापट्टि हामी जानु परेन, यो पार्टमा जानु परेन। Another motive of collecting is the desire to find something special भनेर दिएको छ। यहाँनिर के दिएको छ त? फर स्पेसल भनेर आइसक्यो। सो फरको अगाडिपट्टिको हाम्रो आन्सर रहेछ, लाइफ लङ पछाडिको त लाइफ लङ तपाईँलाई यहाँ दिएको छ। सो यहाँ हेरौँ, motive of collecting is the desire to find something special भनेर दिएको छ। भनेपछि यहाँ के रहेछ त भन्दाखेरि चाहिँ तपाईँको आन्सर स्पेसल पाउनको लागि के हुँदो रहेछ त भन्दाखेरि यहाँ दिएको छ हामीलाई desire to find something special, यहाँ दिएको छ desire for a special item. So तपाईँले यो क्वेसनको राइट आन्सर चाहिँ डिजायर लगाउनु पर्ने भयो। यहाँनिर हामीलाई फाइन्ड समथिङ स्पेसल भन्ने इन्फर्मेसन राखिदिइरहेको छ। त्यसै गरेर अब हामी जाउँ क्वेसन नम्बर 19मा। सो 19मा जाँदै गर्दा चाहिँ searching for something particular may prevent, एउटा हेर्नुहोस् तपाईँको लागि keyword, prevent people from feeling their life is completely भनेर दिएको छ। Searching for something particular may prevent people from feeling their life is completely what, यो तपाईँको इन्फर्मेसन भयो। अब प्यासेजमा जाउँ हामी, प्यासेजमा के पाइन्छ यसको लागि चाहिँ। सो अब यहाँ जाँदै गर्दाखेरि हामीले हेर्न सकिन्छ, हेर्दै जाउँ आन्सर। यतापट्टि जाउँ हामी यो पार्टमा। Some may whole lives in a hunt for this, यो पार्टलाई हेरौँ यहाँनिर हो। सो यहाँ दिएको छ हामीलाई people from feeling their life is completely. So what do they feel भन्ने कुरा हो। सो तपाईँ यहाँ हेर्दै आउनुभयो भने चाहिँ देख्नुहुन्छ something celebrating success they may feel, ल हेर्नुहोस् त, फिल दिएको छ empty, they may feel empty. So यहाँ हामीले आन्सर के लगाउनु पर्यो त? एम्प्टी लगाउनु पर्ने भयो, तपाईँको राइट आन्सर भयो। They may feel empty, हाम्रो क्वेसनको राइट आन्सर चाहिँ एम्प्टी हुने भयो। त्यस्तै गरेर हामी नेक्स्ट नम्बरमा जाउँ। नम्बर नेक्स्टमा जाँदै गर्दाखेरि चाहिँ यहाँ दिएको छ स्ट्याम्प्स, थोरै तल सारौँ, स्ट्याम्प्स कलेक्टिङ मे बी, यो इन्फर्मेसन दिएको छ। स्ट्याम्प कलेक्टिङ के हुनसक्छ त? Because it provides facts about different country दिएको छ। तपाईँले कन्ट्रीहरूको पार्टमा गएर हेरिहाल्नुहुन्छ यसलाई। सो हामी प्याराग्राफमा अगाडि बढ्दै जाउँ। अगाडि बढ्दै जाँदाखेरि चाहिँ if you think about collecting postage stamps, another potential reason or it perhaps a result of collecting is its educational value भनेर दिएको छ। अब हेर्नुहोस् त, यहाँ के दिएको छ भन्दा stamps collecting may be because it provides facts about different country भनेर दिएको छ। सो यहाँ के दिएको छ भन्दाखेरि चाहिँ हामीलाई collecting postage potential reason for result of collecting is educational value, stamp collecting opens a window to other country भनेर दिएको छ। भनेपछि यसले के काम गर्दो रहेछ भन्दा यसले काम गर्दो रहेछ एडुकेसनल भ्याल्युको काम गर्दो रहेछ। तर हामीले एउटा मात्रै वर्ड लेख्न पाउने भएको भएर यहाँनिर चाहिँ एडुकेसनललाई आन्सर लगाउनु पर्ने भयो। इज भनेको छ, इज तपाईँले झुकिन सक्नुहुन्छ, इज भनेको के हो त? बी हो। यो बीको फर्म is हो। बी यतापट्टि हामीलाई क्वेसनमा चाहिँ बी भनेर राखिदिएको छ। तपाईँले बी भएकै वर्डलाई फलो गर्दै गर्दा यहाँ इज पाउनुहुन्छ। इज पछाडि it's educational value दिएको छ।
भ्याल्यु लेख्न पाइन, वान वर्ड भएको भएर त्यही भएर हामीले यहाँनिर चाहिँ एडुकेसनललाई आन्सर बनाउनु पर्ने भयो। त्यसै गरेर हामी अर्को नम्बरमा जाउँ। अर्को नम्बरमा जाँदै गर्दाखेरि चाहिँ यहाँ हामीले पाउन क्वेसनलाई हेरौँ फर्स्टमा। सो यहाँनिर tends to be mostly a male hobby. So कस्तो कुरा चाहिँ मेल हबी हुन सक्छ त? यो पार्टलाई चाहिँ अब हामीले यहाँबाट खोज्नुपर्ने भयो। सो खोज्दै गर्दा तपाईँ देख्न सक्नुहुन्छ what types of things are a male hobby. So प्यासेजमा अगाडि बढ्दै जाउँ हामी। बढ्दै जाँदाखेरि देख्न सकिन्छ, हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ, tends to be male hobby. Male hobby चाहिँ के हो त? मेललाई फलो गरौँ, मेललाई फलो गरौँ। यसमा दिएको छैन। अगाडि बढ्दै जाँदाखेरि चाहिँ एउटा वर्ड देखियो यहाँ, मेन भन्ने वर्ड देखियो। यहाँ तपाईँलाई मेन राखिदिएको छ। यहाँ हेर्नुहोस् त, nowadays to the lesser extent a popular forms of collecting particularly among boys and men was trainspotting भनेर दिएको रहेछ। सो हाम्रो राइट आन्सर के भयो त? मेन र बोइजमा फेमस भनेको चाहिँ ट्रेनस्पटिङ रहेछ। सो लास्ट नम्बरको आन्सर चाहिँ trainspotting tends to be mostly a male hobby. यो चाहिँ मेलहरूको हबीभित्र पर्दो रहेछ। So these are the answers जुन तपाईँले चाहिँ यो क्वेसनको लागि यसरी ट्राई गर्न सक्नुहुन्छ। हामी जति पनि क्वेसन गऱ्यौँ, स्पेस अगाडि पछाडि भएका वर्डले चाहिँ आन्सरलाई डिसाइड गरिरहेको छ। तपाईँले पनि रियल इक्जाममा गर्दा, प्र्याक्टिसमा गर्दा, मक टेस्टमा गर्दा यो पार्टलाई फलो गर्नुहोला र आन्सर कपी गर्दै गर्दा वान वर्ड भनेको भएर वान वर्ड नै कपी पेस्ट गर्नुहोला। अब हामी जाउँ हाम्रो सेकेन्ड टाइप अफ क्वेसनमा, जहाँ रहेको छ फाइभवटा ट्रु फल्स not गिभनका क्वेसन्सहरू। हामी यसैलाई यहाँनिर चाहिँ अब ट्राई गर्छौँ र यो क्वेसनमा तपाईँ देख्न सक्नुहुन्छ, हामीसँग फाइभवटा क्वेसन्सहरू छ। जहिले पनि हामी यो ट्रु फल्स not गिभनको क्वेसन पढ्दा चाहिँ कम्तीमा पनि दुईवटा क्वेसन तपाईँले प्यारलली हेर्दै जानुपर्ने हुन्छ, किनभने not given पनि हुन सक्ने चान्स भएको भएर चाहिँ हामी दुईवटा क्वेसनलाई प्यारलली सर्च गर्दै जान्छौँ। सो सबैभन्दा फर्स्टको क्वेसनमा जानु पऱ्यो हामी। सो फर्स्ट नम्बरको क्वेसनमा जाँदै गर्दाखेरि चाहिँ यहाँ हामीले के देख्न सकिन्छ त भन्दाखेरि फर्स्टमा क्वेसनमा किवर्ड्स बनाऊ। यहाँ तपाईँलाई दिएको छ number of people buying dolls दिएको छ, ग्रोन भएको छ ओभर the century भनेको छ र 23मा दिएको छ 16th century European dolls दिएको छ, made of wax and porcelain दिएको छ। अब यो इन्फर्मेसन तपाईँको लागि 22को पनि इनफ नै हुन्छ। यहाँ centuries, buying dolls, number of पिपलको कुरा गरेको छ। र 23 अझै क्लियर हुन्छ किन यहाँ तपाईँलाई 16th सेन्चुरीको कुरा गरेको छ। अब हामी यो दुइटै इन्फर्मेसनलाई प्यासेजमा गएर खोज्न सकिन्छ। तर इन्ट्रेस्टिङ कुरा के हो त भन्दाखेरि हामीले यो प्यासेज गर्दा अहिलेसम्म यहाँ कतै पनि मेबी 16th सेन्चुरीको कुरा गरेको देखेका छैनौँ। भनेपछि मेबी हामी यो प्याराग्राफभन्दा अझै अर्को प्याराग्राफमा जानुपर्ने हुनसक्छ, किनकि अहिलेसम्म हामीले सेन्टेन्स बाई सेन्टेन्स पढ्दै आउँदा कतै पनि 16th सेन्चुरीको कुरा गरेकै प्याराग्राफ भेटेनौँ। भनेपछि हामी यो अर्को प्याराग्राफमा जानु पर्यो, त्योभन्दा मुनिको प्याराग्राफमा जानु पर्यो। त्योभन्दा मुनिको प्याराग्राफ भनेको हाम्रो सायद यहीँबाट सुरु छ। हो, तपाईँले यो पार्टमा हेर्न सक्नुहुन्छ, यो सिमिलरली भन्नेबाट चाहिँ सुरु भइरहेको छ। सो सिमिलरलीबाट सुरु गर्दै गर्दा यहाँ कलेक्टिङ डल्स त भनेको छ हामीलाई। हाम्रो क्वेसनमा पनि तपाईँ देख्न सक्नुहुन्छ बाइङ डल्स भनेको छ, ग्रोन भनेको छ, ओभर the century दिएको छ। सो प्यासेजमा जाँदै गर्दाखेरि चाहिँ कलेक्सन दिएको छ, यहाँ कतै पनि सेन्चुरीको कुरा गरेको छैन, बरु उल्टो यहाँ के आएको छ भन्दा चाहिँ 16th सेन्चुरीको कुरा गर्यो। ल हेर्नु है, ओभर the century भन्ने इन्फर्मेसन आउनुको सट्टामा यो 23, 22 नम्बरमा हामीले बाइङ डल्स र ओभर the century भन्ने इन्फर्मेसन खोजेको छौँ। यो इन्फर्मेसन आउनुभन्दा पहिले यहाँनिर 16th सेन्चुरीको कुरा गर्ने बित्तिकै 22 नम्बरको आन्सर हामीले के लगाउनु पर्यो त भन्दाखेरि not given लगाउनु पर्ने भयो। तपाईँले 22को लागि चाहिँ not given गरेर जान सक्नुहुन्छ, किनकि यो क्वेसन खोज्दा खोज्दा अलरेडी हामीलाई 23 नम्बरको आन्सरको लोकेसन पाइसकेका छौँ। सो 16 सेन्चुरी यहाँ आयो। अब हामी लोकेसन पाइसकेपछि सेन्टेन्स पढ्नु पर्यो। सेन्टेन्समा यहाँनिर these have changed over the centuries from the wood that was standard in 16th century Europe.
Through wax and ईलाई हेर्नुहोस् त, यहाँनिर porcelain of later centuries to the plastics of today's dolls भनेर दिएको छ। अब हाम्रो क्वेसनमा के दिएको छ भन्दाखेरि चाहिँ यो चेक गर्नु होला, इन्फर्मेसन छ, इन्फर्मेसन दिएको छ, इन्फर्मेसन पाएपछि तपाईँको एन्सर not given हुँदैन। यो के ट्रु हुन्छ कि त यो फल्स हुन जाने भयो। अब हेर्नु पऱ्यो, यहाँनिर चाहिँ 16 सेन्चुरीमा डल्सहरू चाहिँ नर्मल्ली योबाट बनाउने गर्थ्यो भनेर दिएको छ। तर हाम्रो प्यासेजमा चाहिँ these have change over the centuries that was from the wood that was strand in 16th century Europe through the wax। पहिला चाहिँ यो वुडबाट बनाउँदो रहेछ, यो चाहिँ अहिले के भएको छ त भन्दा चेन्ज भएको छ र यो चाहिँ यो व्याक्स र यो अर्को मटेरियलबाट पछिल्लो वर्षहरूमा बनाउने गरेको छ भनेको छ। क्वेसनमा चाहिँ 16 सेन्चुरीमा बनाउँथ्यो भनेको छ, तर प्यासेजमा चाहिँ पछिल्लो वर्षहरूमा चाहिँ यसले बनाउने गर्छ भनेपछि 16 सेन्चुरी त पास्टमा हो, पास्टमा त यो वुडबाट बन्दो रहेछ भने यो चेन्ज भएर पछिल्लो टाइममा चाहिँ यो अर्को मटेरियलबाट बन्ने भएको भएर यो क्वेसनको आन्सर हामीले फल्स लगाउनु पर्छ। यो ल्याटर सेन्चुरीमा मात्रै योबाट बनेको हो, 16 सेन्चुरीमा चाहिँ होइन। तपाईँले यसको आन्सर फल्स लगाउनु पर्यो। अब हामी क्वेसन नम्बर नेक्स्टमा जाउँ, 24मा जाउँ। सो 24मा जाँदै गर्दा हामीलाई यहाँनिर arranging stamp collection एउटा भइहाल्यो, साइज अफ the stamp भइ नै हाल्यो, it's less common than other methods भनेर दिएको छ। अब तपाईँलाई एउटा म ट्रिक्स भनिहाल्छु। यदि कुनै पनि क्वेसन गर्दाखेरि त्यो सेन्टेन्सको फर्मेट, त्यो सेन्टेन्स कम्पेरिटिभ फर्मेटमा छ, कम्पेरिजन गरेको सेन्टेन्सहरू छ भने त्यो सेन्टेन्सहरू हाइली not given बनिरहेको हुन्छ। अझ विशेष गरेर तपाईँसँग क्वेसन गर्ने टाइम छैन भने त कम्पेरिजन भएको सेन्टेन्स, कम्पेरिटिभ सेन्टेन्स लेख्नु भएको छ, समय गर्ने क्वेसन गर्ने समय छैन भने तपाईँ इमिडिएटली त्यसलाई चाहिँ not given गरेर जाँदा पनि हुन्छ। यो सेन्टेन्सहरू चाहिँ नट गिभनतिर बढी इन्क्लाइन भइरहेको हुन्छ। अब यहाँ तपाईँले arranging a stamp collection by the size of the stamp less common than other method दिएको छ। हामीले यो पार्टलाई खोज्नु पर्यो। खोज्दै गर्दा अर्डर यो अगाडि बढ्दै जानुपर्ने हुन्छ। अगाडि बढ्दै जाँदाखेरि हामी देख्न सकिन्छ यहाँनिर छैन, साइकोलोजिकल कुरा रहेछ, पर्ह्याप्स स्ट्याम्प कलेक्टर्सको कुरा त गरेको छ, इन्स्ट्यान्स भनेको छ। मेथड खोज्नु पर्यो हामीले। यहाँनिर चाहिँ size of the stamp, stamp collection, size of stamp र यो लेस कमन छ भन्ने कुरा छ, मेथडको कुरा गरेको छ, खोज्नु पर्यो। अब यहाँ जाँदै गर्दाखेरि चाहिँ स्ट्याम्प कलेक्सनको कुरा त गरेको छ, हामीलाई साइज चाहियो, यो कतिको पपुलर छ, कतिको कमन छ भन्ने कुरा हेर्नु पर्यो, यसमा राखिदिएको छैन। अगाडि जानु पर्यो। अगाडि जाँदै गर्दाखेरि चाहिँ अल्फाबेटिकल अर्डर भन्छ, साइजको कुरा गरेको छैन, हामी अगाडि जानु पर्यो। सो तपाईँले एउटा कम्प्लिट प्याराग्राफ पढिसक्नु भएको छ, तर तपाईँ यसको लोकेसन पाउनु भएको छैन भने तपाईँ सेकेन्ड क्वेसनलाई एड अन गरेर पढ्न सक्नुहुन्छ, किनकि तपाईँलाई मैले सुरुमा भनिसकेको छु आन्सरहरू not given बन्ने चान्स पनि हुने भएको भएर दुईवटा क्वेसन प्यारलली हेर्नुपर्छ। 25 नम्बरमा someone who collects unusual stamps object may want others to think he or she is also unusual भनेर दिएको छ। अनयुजुअल किन्ने मान्छेले अरू मान्छेलाई पनि अनयुजुअल नै सोच्न, may want others to think भनेर दिएको छ। उनीहरूलाई पनि त्यही सोचोस् भन्ने चाहन्छ, उनीहरू पनि त्यही हो भन्ने सोच्न चाहन्छ भनेर दिएको छ। अब प्यासेजमा पढ्दै गर्दाखेरि चाहिँ one reason conscious or not for what someone choose to collect is to show the collector's individualism। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ one reason conscious or not भनेको अनकन्सियस पनि भयो, भनेको मतलब अनयुजुअल पनि भयो। For what someone choose to collect is to show the collector's individualism, कलेक्टरहरूको इन्डिभिजुअलिजम देखिनुपर्छ भन्ने खालको कुरा गरेको भएर चाहिँ तपाईँले यहाँनिर यो तपाईँ सेन्टेन्सै पुरै पढ्न सक्नुहुन्छ यहाँनिर। So what someone choose to collect is to show the collector's individualism भनेपछि यहाँ कलेक्टरहरूको व्यक्तित्व देखिने कुरा गरेको छ। कलेक्टरको व्यक्तित्व देखिने कुरा भने यहाँ पनि के हो त, he or she is also unusual भनेर दिएको छ। भनेपछि 25 को लोकेसन त पहिले आइपुग्यो, 24 को यो साइज अफ स्ट्याम्प कमन मेथडको कुरा त आएन। भनेपछि हामीले यो 24 को क्वेसनको लागि चाहिँ आन्सर not given गरेर जानुपर्ने भयो भने 25 को लागि लोकेसन त आएको छ। कलेक्टिङ अनयुजुअल अब्जेक्ट, जुन यो अनयुजुअल किन्ने मान्छेहरूले चाहिँ they also want other to think he or she is also unusual भनेको उसको व्यक्तित्व पनि देखिनुपर्ने हुन्छ भनेर दिएको छ। अब यहाँ जाँदा पनि conscious or not conscious, what someone choose to collect is to show the collector's individual, आफ्नो व्यक्तित्व देखिनुपर्छ भन्ने कुरा गरेको छ। तपाईँ अगाडि बढ्नुभयो भने पनि someone who decides to collect something as unexpected as dogs collars, for instance, may be conveying their belief that they must be interesting themselves. तपाईँ यहाँसम्म पनि पढ्न सक्नुहुन्छ। सो यो इन्फर्मेसनले इनफ हुन्छ कि यो इन्फर्मेसन के भन्ने भयो त भन्दाखेरि चाहिँ तपाईँलाई जस्तो आफ्नो जस्तै सोच्नुपर्छ, उस्तै देख्नुपर्छ भनेर भनेको छ। यहाँ पनि यिनीहरूको व्यक्तित्व देखिनुपर्छ भनेपछि तपाईँले यसको आन्सर चाहिँ ट्रु लगाउनु पर्ने भयो। लास्टमा दिएको छ कलेक्टिङ गिभ्स अ फिलिङ, एउटा फिलिङको कुरा गरेको छ। Collecting gives feeling, other hobbies are unlikely to inspire. Other हबिजहरू चाहिँ अनलाइकली टु इन्सपायर भन्ने कुरा गरेको छ। अब प्यासेजमा जाउँ हामी। अफकोर्स भन्ने प्याराग्राफ पढ्नु पऱ्यो। अब त्योभन्दा मुनि hobbies give pleasure, but the common factor in collecting is usually passion दिएको छ। प्यासनको कुरा त अब हामीलाई दिएको छैन। हामीलाई के मात्र मेन्सन गर्छ भन्दा collecting gives a feeling, other hobbies are unlikely to inspire, यो इन्फर्मेसन दिएको छ है। Okay, so collecting gives feeling र हबिज अनि अनलाइकली टु इन्सपायर भनिसकेपछि प्यासेजमा जाँदाखेरि चाहिँ pleasure is putting it far too mildly. More than most of their hobbies, collecting can be totally engrossing and can give a strong sense of personal fulfillment भन्ने इन्फर्मेसनलाई यहाँनिर राखिदिइसकेको छ। सो यहाँनिर हामीले के पाउँछौँ भन्दा more than most other hobbies, collecting can be totally engrossing and can give a strong sense of personal fulfillment भनेपछि यो अरूभन्दा कम्प्लिटली फरक भन्ने इन्फर्मेसन हुन्छ। त्यही भएर हामीले यहाँनिर चाहिँ तपाईँले यो अर्को सेन्टेन्स पढ्दा पनि पत्ता लगाउन सक्नुहुन्छ, योभन्दा फलोइङ सेन्टेन्स पढ्दा पनि। सो यसको लागि चाहिँ हामीले यो इन्फर्मेसनलाई यहाँनिर ट्रु गराउनु पर्ने हुन्छ because this feeling is completely different. यो अरूभन्दा चाहिँ कम्प्लिटली फरक छ भन्ने सेन्स हुन्छ। The answer is true.